नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। आजको कोरियन क्याप्सुलमा मैले इपिएस टेक्स्ट बुकको पाठ 10 यानि सिपग्वा लिएर आएको छु र सदा झैँ हामी पहिला अहुई शब्दावलीहरू पढिसकेर ग्रामर पढेर अनि पाठको बारेमा छलफल गर्नेछौँ, पढ्नेछौँ। र पाठ 10 को टपिक रहेको छ अजे थोसगवान एस, हिजो पुस्तकालय यानि कि लाइब्रेरीमा हाङ्गुगरुल कोरियन भाषा खोङ्बु हेस्सयो पढेँ अथवा अध्ययन गरेँ भनेर भनेको छ। र हाक्सुब अन्य सिकाइको जानकारीमा अथवा यो पढाइको जानकारीमा यस पाठमा एउटा हाक्सुब मोक्फ्यो रहेको छ। नाल्सी वा छाङ्सो मुखको थेदा भागी मिति र ठाउँ सोधेर उत्तर गर्ने। हामीले मितिको बारेमा पहिला पनि पढिसकेका छौँ बेसिकमै, मिति आफ्नो उमेरहरूको बारेमा, सिनो नम्बर, ओरिजिनल नम्बरहरू कुन कुन प्रयोग हुन्छन्, कस्तो कस्तो अवस्थामा भन्ने कुरा पढिसकेका छौँ। यदि बेसिकको कुराहरू थाहा छैन भने पनि प्लेलिस्टमा गएर त्यो भिडियोहरू पनि हेर्नुहोला। र मुनफब ग्रामर हामीले भिएसटी प्लस आस अस यस वस हेस भनेर पास्ट टेन्स पहिला इन्फर्मल सिकेका थियौँ, फेरि पास्ट टेन्स सिकेका थियौँ। त्यही पास्ट टेन्सको बारेमा भूतकालमा वाक्य बनाउने कुरा छ र नाउनसँग एस भनेको बाटादेखि मा अर्थ दिने कुराहरूलाई पनि यहाँ सिक्नेछौँ। साथै अहुईमा नाल्चा वा योइल एउटा मिति र अर्को बारहरू, बारको बारेमा हामीले पहिला नै पढेका छौँ, दोहोऱ्याउनेछौँ। र छाङ्सो वा थोङजाक स्थान र एउटा कार्यको बारेमा, साथै छङ्बो र मुनुवा चाहिँ हाङ्गुगे खोङ्योइल कोरियाको सार्वजनिक बिदा अर्थात् रातो बिदाहरू कुन कुन हो, कुन कुन दिनहरूमा कुन कुन चाडहरूमा हामीले बिदा पाइन्छ भन्ने कुराको अध्ययन गर्नेछौँ। र सदा चाहिँ हामी पहिला अहुईमा जाउँ। शब्दावली एकमा रहेको छ नाल्चा वा योइल मिति र बारको बारेमा रहेको छ। त्यसैगरी छिनान्दाल भनेको के रहेछ त गत महिना, यो चाहिँ पाँचौँ महिना ओवल अथवा मेको महिना हो, यसलाई इभन्दाल यो महिना भनेर भनिन्छ भने अर्को महिना थाउमदाल हो। त्यसैगरी अझै भन्यो भने हिजो हो ओनल, आज हो नेइल, भोलि हो छिनान्जु, छिनान्जु गएको हप्ता हो भने इभन्जु यो हप्ता हो, साथै थाउमजु भन्यो भने अर्को हप्ता हो। र छुजुङ काम गर्ने दिन, छुमाल भनेको चाहिँ सप्तान्त हो। त्यस पछाडि छाङ्न्यन भनेर भन्छ गत वर्ष, ओरे भनेर भन्छ यो वर्ष, नेन्यन भनेको अब आउँदो वर्ष, आगामी वर्ष भनेर भन्छ। त्यसपछि नम्बर 1 मा रहेको छ खुरिमुल फोगो फोगी छरम थेवारल वानसङ हासेयो। चित्र हेरेर उदाहरणमा जस्तै संवादलाई पुरा गर्नुहोस् भनेर भन्छ। 3 महिना सामवल भनेको मार्च महिनाको क्यालेन्डर थाल्यक रहेको छ र फोगीमा ओनरुन मुसन यो इल यो आज कुन बार हो भनेर भनेको छ र आज चाहिँ ओनुल लेखेको 10 तारिख हो, सुयोइल हो, त्यही भएर सुयोइल इयो बुधबार हो। र 1 नम्बरमा नेइरुन मुसन यो इल यो भोलि कुन बार हो भनेर भनेको छ। आजपछि भोलि भनेको पक्कै पनि मोग्योइल हो, मोग्योइल इयो। 2 मा भन्छ अझै हिजो मुसन यो इल यो हिजो कुन बार हो अथवा कुन बार थियो भन्ने कुरा छ। र हिजो भनेको 9 तारिक र वायोइल हो, ए वायोइल इयो। त्यसै गरी 3 नम्बरमा ओनरुन म्यतोल म्यछिल इयो, म्यछिल भनेर भन्छ कति गते हो भनेको छ। आज कति महिनाको कति गते हो भन्छ। सामवलको सिबिल, सामवल सिबिल इयो, सिबिल हुन्छ उच्चारण चाहिँ, यो ब माथि गएर यसरी सिबिल हुन्छ है, सिबिल।
त्यस पछाडि 4 मा भन्छ इबन्जुको थोयोइल, इबन्जु थोयोइल म्य थोयोइरुन म्यतोल म्यछिल यो भनेर भनेको छ। यो थोरै मैले यसलाई ल इबन्जु थोयोइल यो हप्ताको शनिबार, थोयोइल शनिबार चाहिँ म्यतोल म्यछिल कुन महिना र कति गते हो भनेर भन्छ। सामवलको कति हो त 13 हो भनेपछि सिपसाम, सामवल सिपसामिल इएयो भनेर भन्नु पर्यो। त्यसै गरी टिप भनेको छ सिगानको फुसा सम्बन्धी र यसमा यो समय सूचक एउटा क्रिया विशेषण भनेर भन्छ। एउटा ए को बारेमा दिएको छ र यसलाई समयको पछाडि जोडिन्छ भन्ने कुरालाई यसले जनाउँदछ। र अझै भनेर भन्छ हिजो, ओनुल भन्यो भने आज, नेइल भोलि र ओरे भन्यो भने यो वर्ष, अनि अन्जे भनेको कहिले। यस्ता कुराहरूमा यसको प्रयोग गरिँदैन भनेर भनेको छ। यस्तामा चाहिँ यो ए को प्रयोग चाहिँ गरिँदैन है, गरिँदैन भन्ने कुरालाई ध्यानमा राख्नु पर्यो। ल त्यस पछाडि ग्रामरमा जाउँ, मुनफब इलमा जाउँ, आस अस यस वस हेस भनेर ए मैले गरेँ, खाएँ अथवा एको गरेको थिएँ, गरेको हुनुहुन्थ्यो भन्ने यसरी भूतकालको बारेमा छ। र थोङसा न ह्यङयोङसाए फुथस ख्वागरुल नाथानेन्दा क्रिया वा एउटा विशेषणमा जोडेर भूतकाललाई जनाउँछ भन्ने कुरा छ। ओ र भिएसटी को अन्त्यमा आ र ओ आए आसयो गर्ने, अ उ र इ आए असयो गर्ने, हादा आए हेस्सयो गर्ने भनेको छ। खादा छ भने खासयो, जानुबाट गएँ, फोदा हेर्नुबाट फस्सयो हेरेँ, मक्ता खानुबाट मगस्सयो खाएँ, इक्ता पढ्नुबाट इल्गस्सयो पढेँ, खोङ्बु हादा अध्ययन गर्नुबाट खोङ्बु हेस्सयो अध्ययन गरेँ, उन्दोङ हादा व्यायाम गर्नुबाट उन्दोङ हेस्सयो भनेर भनेको छ। यसै गरी हामीले इ आयो भिएसटी को अन्त्यमा इ आयो भने यो गर्नुपर्छ, रु आयो भने यसरी उ मात्रै आयो भने यो उलाई हटाएर अयो गर्नुपर्छ, रुसँग आयो भने यो उलाई हटाएर एउटा ल थप्ने र स्वरवर्ण हेरेर आयो अथवा अयो गर्नुपर्छ। यदि तपाईहरुले यो इन्फर्मल ल्याङ्ग्वेज बुझ्नु भएको छैन भने पक्कै पनि प्लेलिस्टमा गएर तपाईहरुले एडभान्स ग्रामरबाट हेर्दा पनि हुन्छ अथवा बेसिक कोरियन बेसिक भन्नेबाट हेरेर इन्फर्मल ल्याङ्ग्वेजको बारेमा हेर्दा पनि हुन्छ। त्यसै गरी यहाँ रहेको छ छिङ्गुहागो सिजाङे खासयो साथीसँग बजारमा गएँ भनेर भनेको छ। सिक्ताङ एस छमसिमुल मगस्सयो रेस्टुरेन्टमा लन्च खाएँ र खिसुक्सा एस हाङ्गुगरुल खोम्बु हेस्सयो होस्टेलमा कोरियन भाषा अध्ययन गरेँ भनेर सबै पास्ट टेन्समा भइसकेको कुराहरू छ। यसलाई मैले सबै चाहिँ लेखेको छैन, भनिदिनेछु के के अर्थ दिन्छ, कुन कुन टेन्स लाग्यो, कसरी ग्रामर बन्यो भन्ने कुरा तपाईहरुले कपीमा टिप्नु होला भिडियोलाई रोकेर है। त्यस पछाडि नम्बर 2 मा रहेको छ खुरिमुल फोगो फोगी छरम थेवारल वानसङ हाँसेयो। चित्र हेरेर उदाहरणमा जस्तै संवादलाई पुरा गर्नुहोस् भनेर भनेको छ। फोगी उदाहरण हो, उन्दोङ हादा व्यायाम गरिरहेको छ। अझै म हेस्सयो हिजो के गर्नुभयो भन्दा उन्दोङ हेस्सयो कसरत गरेँ भनेर भन्छ। र टेलिभिजनल फोदा टेलिभिजन हेर्नु, अझै छन्यगे म हेस्सयो हिजो साँझ के गर्नुभयो भनेको छ। टेलिभिजनल फस्सयो टेलिभिजन हेरेँ।
र गाले भन्छ इर्यो इरे म यसयो आइतबार के गर्नुभयो भनेर भनेको छ। छिङ्गुरुल मान्नदा साथीलाई भेट्नु भन्यो भने छिङ्गुरुल मान्नसयो साथीलाई भेटेँ। र 3 नम्बरमा 7 बजेको छ, पिएमको कुरा रहेको छ। छिङ्गुहागो मोह यसयो साथीसँग के गर्नुभयो भनेर सोधेको छ। र अप्सनमा के छ त छन्यगुल मक्ता साँझको खाना खानुबाट छन्यगुल मगसयो साँझको खाना खाएँ भनेर भन्छ। त्यसै गरी सुइदा यसले आराम गरिरहेको छ। ओ ओल ओ इरे म यसयो पाँचौँ महिनाको 5 तारिकमा के गर्नुभयो भन्छ। आराम सुइदाबाट सुयसयो मैले आराम गरेँ भनेर भन्ने कुरा छ। अब यहाँ चित्रमा यसले कफी खाइरहेको छ र अझै म यसयो हिजो के गर्नुभयो भन्यो भने कफी खाँदैछ। खफिरुल मास्यसयो मासिदाबाट मास्यसयो हुने भयो। यसरी मासिदा भनेको पिउनु हो भने इन्फर्मलमा मा व्यष्टिको अन्त्यमा इ आयो भने य मास्यायो गर्ने र पास्ट टेन्समा यसैलाई मासीलाई य बनाएर डबल लेटर स झुन्डाएर अयोमा टुङ्गाउने। मास्यसयो भनेको पिउनु, पिउँछु र पिएँ भनेर यसरी भन्छ। र दुईमा छुमारे मयसयो सप्तान्तमा के गर्नुभयो भन्दा यसले खाना पकाइरहेको छ। योरी यसयो मैले कुक गरेँ, कुकिङ गरेँ अथवा खाना पकाएँ भनेर भन्छ। अहुई शब्दावली दुईमा रहेको छ। छाङ्सो वा थोङजाक कुनै ठाउँ, कुनै स्थान र त्यहाँका कार्यहरू, ठाउँ अथवा स्थान भन्नु एउटै भइहाल्यो, स्थान ठाउँ अथवा त्यहाँका कार्यहरूको बारेमा रहेको छ। खोङवन पार्क, खफिस्योप कफी सप, सजम पुस्तक पसल, थोसगवान पुस्तकालय, फेकवाजम सुपरमार्केट, नोरेबाङ गीत गाउने ठाउँ, गीत गाउने कोठा, पिसिफाङ साइबर क्याफे र यङवागवन अथवा खुक्चाङ भन्यो भने फिल्म हल भइहाल्ने भयो। सान्छेक हादा हिँडडुल गर्नु, छिङ्गुरुल मान्नदा साथीलाई भेट्नु, छिगुल इक्ता किताब पढ्नु र हाङ्गुगरुल खोङबु हादा अध्ययन गर्नु भनेको यहाँ हाङ्गुगरुल खङ्बु हादा भन्ने छुटेको रहेछ। यसरी खङ्बु आदा अध्ययन गर्नु, हाङ्गुगरुल खङ्बु हादा अध्ययन गर्नु भन्ने कुरा छ। त्यसै गरी सोफिङ हादा किनमेल गर्नु, नोरे हादा गीत गाउनु, खेम हादा गेम खेल्नु र यङवारुल फोदा चलचित्र हेर्नु, फिल्म हेर्नु। त्यसै गरी उम्सिगुल मान्दुल्दा खाना बनाउनु भनेको खाना पकाउनु भन्ने अर्थ लाग्छ। खाना पकाउनु, मान्दुल्दा भन्यो भने पकाउनु भनेर पनि भन्न सकिन्छ। र केही वाक्यहरू रहेका छन्, यसको मैले सामान्य भनिदिनेछु, तपाईँले कपीमा टिप्नुहोला। खोङवन भनेको पार्क हो। खोङवन एस सान्छेक हेयो, सान्छेक हादा हिँडडुल गर्नुबाट सान्छेक हेयो पार्कमा हिँडडुल गर्दछु, हिँडडुल गर्दछु। त्यसै गरी कफी सोप एस कफी सपमा छिङ्गुरुल मान्नायो साथीलाई भेट्छु र खफिरुल मास्यायो कफी पिउँछु। इन्फर्मल ल्याङ्ग्वेजको प्रयोग भएको छ सबै। र सजम एस पुस्तक पसलमा छेगुल सायो पुस्तक पसलमा मैले पुस्तक किन्छु भनेर भन्छ। त्यसै गरी थोसगवान एस यो लाइब्रेरीमा छेगुल इल्गयो मैले किताब पढ्छु र हाङ्गुगरुल खङ्बु हेयो कोरियन भाषा पनि अध्ययन गर्छु भनेर भन्ने कुरा छ। त्यसै गरी फेक्वाजम एस सोफिङुल हेयो, फेक्वाजममा पक्कै पनि सपिङै गर्ने कुरा भयो, हादाबाट हेयो सपिङ, फेक्वाजम डिपार्टमेन्ट स्टोरमा सपिङ गर्छु। र नोरेबाङ एस गीत गाउने कोठामा नोरे हेयो भनेको गीत गिदाउँछु, मैले गीत गाउँछु भनेर भन्ने कुरा छ। त्यसै गरी पिसिबाङ एस त्यो साइबर क्याफेमा गेमुल हादाबाट गेम हेयो गेम खेल्छु भनेर भन्छ भने यङवागवान एस फिल्म हलमा चलचित्र हलमा यङवारल फयो चलचित्र हेर्छु। सबै सामान्य वर्तमान कालमै रहेको छ सबै। खिसुक्सा एस खिसुक्सा भनेको होस्टेलमा उम्सिकल मान्दुरयो बनाउँछु, मान्दुल्दाबाट मान्दुरयो बनाउँछु।
मान्दुल्दा हुन्छ, मान्दुल्दाबाट मान्दुरयो बनाउँछु भनेर यसरी भन्छ। यदि तपाईले इन्फर्मल ल्याङ्ग्वेज पढ्नु भएको छैन भने एकमा भन्छ खुरिमल फोगो आल्माजन थानरल एङ्गेल हासेयो, चित्र हेरेर मिल्ने शब्दलाई जोडा मिलाउनुहोस् भनेर भनेको छ। यहाँ के छ त कफीको चित्र छ, यो सिक्ताङ होला अथवा कफी सप हुने भयो, यसरी जोडा मिलाउनु पर्यो। यहाँ माइक भनेको यो गीत गाउने कुराहरू छ भनेपछि नोरेबाङ हुने भयो। त्यसै गरी यहाँ सुटिङहरू अथवा यो फिल्म भिडियोहरू खिच्ने कुरा भनेको फिल्म हलमा हुने हो। यो चाहिँ यङवागन फिल्म हल अथवा खुक्चाङ हो भने यो सेल भनेर बेच्न राखेको ठाउँ डिपार्टमेन्ट स्टोर फेकवाजम हो, छङदाबुन यहाँ पनि दिएको रहेछ। त्यसै गरी हामी अब मुन्फबी ग्रामरमा नाउन प्लस एस, यसरी नाउन प्लस एस भनेको मादेखि बाट भनेर यसले अर्थ दिएको हुन्छ। र म्याङ्सा थुइए नाउनको पछाडि फुथस टाँसिएर थोङ्जाकी इरुअजिनन छाङसोरल नाथानेन्दा नाउनको पछाडि जोडिएर कुनै काम हुने त्यो ठाउँलाई जनाउँदछ, स्थानलाई जनाउँदछ भनेर भन्छ। र नम्बर 1 मा अदियस हाङ्गुगरुल खोङबु हेयो, कहाँ कोरियन भाषाको अध्ययन गर्नुहुन्छ भनेर कहाँ भन्ने कुरा आएको छ, यहाँ प्रश्न गरेको छ। त्यसै गरी थोसगवान एस खोम्बु हेयो, पुस्तकालयमा अध्ययन गर्दछु भनेर यसले भन्छ भने अदियस छिङ्गुरुल मान्नसयो, कहाँ साथीलाई भेट्नुभयो, कहाँ भेट्नुभयो साथीलाई भनेर भनेको छ। अब कहाँ भेट्नुभयो भन्दा यङवागन एस मान्नसयो, फिल्म हलमा भेटेँ, मैले फिल्म हलमा जाँदै गर्दा अथवा फिल्म हलमा भेटेँ भनेर पास्ट टेन्समा कुरा आएको छ। त्यसै गरी फेरि गाले भन्छ फेकवाजम एस सोफिङ एसयो भनेर भनेको छ। फेकवाजम डिपार्टमेन्ट स्टोरमा सपिङ गर्नुभयो भनेर सोद्धाखेरि आनियो अह होइन भनिसकेपछि नेगेटिभ आउनु पर्यो। सिजाङ एस सोफिङ एसयो, मैले डिपार्टमेन्ट स्टोरमा होइन कि सिजाङमा बजारमा सपिङ गरेँ भनेर यसमा पनि पास्ट टेन्समा नै कुरा आएको छ। त्यसै गरी फिख्यो हेफोसेयो तुलना गरी हेर्नुहोस् भनेर भन्छ। एस र ए भनेको दुईटै मा नै अर्थ दिने पनि हुन्छन् र दुवै स्थान सूचक नाममा लाग्दछन् र एस काम हुने स्थानलाई बताउँदा लाग्छ भने ए भनेको कुनै व्यक्ति वा केही वस्तु हुने ठाउँलाई जनाउन यसको प्रयोग गरिन्छ। साथै यो ए आयो भने स्थानमा खादा, ओदा, थानिदा, इत्ता, अप्दा, खेसिदा, साल्दा यस्ता क्रियापदहरू आउनै पर्छ ए आयो भने। र यो बाहेक अन्य क्रियापदहरू आयो भने यसको प्रयोग गर्न पनि सकिन्छ। जस्तै थुवान सिनन हाङ्गुके इसयो, तुवानजी कोरियामा हुनुहुन्छ भन्यो, यो इत्ताको प्रयोग भएको छ। ओके, थुवान सिगा उन्दोङजाङे छुक्कुरल हेयो, उन्दोङजाङमा छुक्कु खेल्नुहुन्छ भन्यो, यो वाक्य मिलेन किन भन्दा ए आयो यहाँ, यहाँ भएको कुनै पनि क्रियापद आएको छैन। र थुवान सिनन हाङ्गुकेस इसयो, तुवानजी कहाँ हुनुहुन्छ त कोरियामा हुनुहुन्छ भनेर यहाँ यसको प्रयोग भयो। इत्ता भन्नेमा ए आउनुपर्ने, यो इत्ताको इत्ता आउनुपर्ने हो, त्यही भएर यो मिलेन। र थुवान सिनन उन्दोङजाङ एस छुक्कुरल हेयो, उन्दोङजाङमा फुटबल खेल्नुहुन्छ, यहाँ यसको प्रयोग भएको छ र यसमा यहाँ भएका क्रियापदहरू आएका छैनन्, त्यही भएर यो मिल्यो। के कस्तो बुझ्नुभयो? यदि यो कुरा बुझ्नु भएन भने तपाईले अर्को यही सम्बन्धीको यसकै ग्रामरमा गएर डिटेलली बुझ्नुहोला। नम्बर 2 मा रहेको छ 그림을 보고 보기처럼 대화를 완성하세요 भनेको छ। र उदाहरणमा यहाँ हिँडिरहेका छन् पार्कमा। अझै म यसयो हिजो के गर्नुभयो? 공원에서 산책했어요, पार्कमा हिँडडुल गरेँ भनेर यहाँ पनि पास्ट टेन्समै कुराहरू आएको छ। त्यसै गरी यहाँ पढिरहेको छ, अझै म यसयो हिजो के गर्नुभयो भनेर भन्दाखेरि के भन्नु पर्यो? पढिरहेको मान्छेले थोसगवान एस हाङ्गुगरल खोम्बु एसयो, लाइब्रेरीमा मैले कोरियन भाषा अध्ययन गरेँ भनेर यहाँ 1 नम्बरमा दिएको छ। त्यसै गरी यहाँ भन्छ अझै म यसयो हिजो के गर्नुभयो भन्दाखेरि यसले फिल्म हेरिरहेको छ र यङवागवान एस चलचित्र मन्दिरमा यङवारुल फसयो चलचित्र हेरेँ भनेर भनेको छ। त्यसै गरी 3मा अझै म यसयो हिजो के गर्नुभयो भन्दाखेरि फेकजम एस डिपार्टमेन्ट स्टोरमा सपिङ एसयो, मैले सपिङ गरेँ भनेर भन्छ। र 4मा रहेको छ चिया अथवा कफी पिइरहेको छ भने अझै म यसयो हिजो के गर्नुभयो भन्यो भने कफी सोप एस कफी सपमा छिङ्गुरुल मान्नादाबाट मान्नासयो भनेर पास्ट टेन्समा सबै डबल लेटर झुन्डाएर आएको छ, आशय असय यसय। त्यस पछाडि युयोङहान फ्योहन युजफुल अभिव्यक्ति भनेको महत्त्वपूर्ण अभिव्यक्तिहरू छ। माहुमे थुरयो भनेको के हो त? एकदम मन पर्यो भनेर भन्छ। र यी छाम्बा अत्यो यो ज्याकेट कस्तो छ भनेर साथीलाई सोधेको छ। यो ज्याकेट छाम्बा, छाम्बा भनेको के हो? ज्याकेट हो। र अत्यो भन्यो भने कस्तो छ भनेर सोधिरहेको छ साथीले। माउमे थुरयो मन पर्यो भनेर भनेको छ। र यस पछाडि अब हाम्रो वाल्दोङ रहेको छ। वाल्दोङ एक्टिभिटी क्रियाकलापमा के छ त? इबन दाले अधि यस मुअसुल हेस्सयो भनेर भन्छ। यो महिनामा कहाँ के गर्नुभयो? थाल्यगुल फोमेन्स छिङ्गु एगे इयागी हेजुसेयो, भित्तेपात्रो हेर्दै साथीसँग कुराकानी गरिदिनुहोस् भनेर भनेको छ। र ओवल भनेको पाँचौँ महिना, सिनो नम्बरकै प्रयोग हुन्छ। वल भनेको महिना, सिनो नम्बरको पछाडि वल थप्यो भने महिना हुने भयो, जनवरी फेब्रुअरी र मेको महिनालाई ओवल भनेर भन्ने कुरा छ। र ओनल आज के गर्यो? यङवागवान चाहिँ कहिले भयो? 11 तारिकमा भएको रहेछ भनेको फिल्म हलको कुरा रहेको छ। त्यसै गरी फेकुवाजम डिपार्टमेन्ट स्टोरमा चाहिँ 24 तारिकमा गएको कुरा होला। र यो कुराकानी भइसकेपछि आल्माजुन मारे राइट हाँसेयो भनेर भन्छ, अथवा ने गर्ने आनियो गर्ने के हो भन्ने कुरा रोज्नु पर्यो। नेइल ओवल सिपछिरिल यो भोलि के हो त? पाँचौँ महिनाको 17 तारिक हो भनेर भनेको छ। भोलि त के हो? यी 17 तारिक हो। यो ओनल आज हो भने नेइल भनेको भोलि 17 तारिक भनेर हुने भयो। यो ने भन्नेमा यसरी राइट लगाउनु पर्यो भन्छ। इबन छु यो हप्ताको थोयो इरे यङवारल फायो। अब यो हप्ताको शनिबार फिल्म हेर्छ भनेर भन्छ। ओनुल आज भोलि पर्सितिर चाहिँ थोयोइल हो, यो हप्ता त होइन, यो गइसकेको हप्ताको थोयोइलमा हेरिसक्यो भनेपछि मिलेन, आनी यो होइन भनेरमा यसरी राइट गर्नु पर्यो। छुमारे सप्तान्तमा फेकवाजम एस डिपार्टमेन्ट स्टोरमा सपिङ हेस्सयो, डिपार्टमेन्ट स्टोरमा सपिङ गरेँ भनेको छ, सप्तान्तमा गरेँ भनेर भनेको छ। भनेपछि अब यहाँ सप्तान्तमा गरेको छैन, फेकवाजममा त अब यो खुम्यो इलमा गर्ने बल्ल कुरा छ, यो पनि मिलेन, नमिलेपछि आनियोमा राइट गर्नु पर्यो। र थाउमजु अर्को हप्ता वायोइल भनेको मङ्गलबार चाहिँ ओवल, ओवल भनेको के हो त? पाँचौँ महिना यहीँ दिइरहेको छ र मेको महिनाको 21 तारिक हो भनेर भन्छ। कहिले त? थामजुको वायोइल, थामजुको वायोइल भनेको यो इभन्जु भनेको यो भयो, थामजु यो भयो र वायोइल भनेको यो भयो। ए ठ्याक्क 21 तारिक इसिबिरिल, इसिबिरिल इयो हो भनेर भन्छ। यो हो, यसरी नेमा राइट लगाउनु पर्यो।
त्यस पछाडि क्विजको कुरा आएको छ। क्विजमा के छ त? थाम थान फोगो सेङ्गाक नानन छाङसोगा अदिएयो। तलको दिएको शब्द हेरेर विचार आउने, सेङ्गाक नादा भनेको त्यस्तो विचार आउने, तपाईको सोचमा आउने किसिमको छाङ्सो त्यो ठाउँ अदिएयो, त्यस्तो ठाउँ चाहिँ कहाँ हो भनेर भन्छ। नामु भनेको रुख, फेन्ची भनेको बेन्ची, उन्दोङ भनेको खेल, व्यायाम, सान्छेक आधा भनेको हिँडडुल गर्नु। यो सबै गर्ने भनेको आखिर कहाँ हो त? खोङवन भनेको पार्क हो, पार्क। खोङवन पार्कमा चाहिँ यो सबै गर्ने कुरा हुने भयो। ल अब छङ्बोमा छ यो पाठ अब अलि लामो छ र यसरी नै पाठहरू अब अलि लामो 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 भास्ट भास्ट हुँदै जान्छन्, अलिकति ध्यान दिएर हेर्नुहोला। हाङ्गुगे खोङयुइल कोरियाको सार्वजनिक बिदा भनेर भन्छ। कहिले कहिले कोरियामा सार्वजनिक बिदा हुँदो रहेछ भन्ने कुरा हेरौँ। एउटा चाहिँ सिन्जङ अङ्ग्रेजी नयाँ वर्षमा न्यु इयरमा पनि बिदा हुने भयो। त्यसैगरी सलनाल भनेको छ कोरियन आफ्नै लुनार क्यालेन्डर अनुसारको हुन्छ, त्यसमा चाहिँ कोरियन चाहिँ नयाँ वर्षमा त्यसमा पनि बिदा हुने भयो। त्यसैगरी सामिल छल भनेको तेस्रो महिनाको 1 तारिक भनेको स्वतन्त्रता दिवस हो, त्यो स्वतन्त्र दिवसमा। र पाँचौँ महिना मेको कतिमा त 1 तारिकमा खुल्लोजाए नाल, खुल्लोजा भनेको श्रमिकको दिवस, एउटा श्रमिक दिवस हो, त्यो दिनमा बिदा हुने भयो। र अरिनीनाल बाल दिवस कहिले त पाँचौँ महिनाको 5 तारिकमा चाहिँ बाल दिवस हुने भयो। त्यसैगरी सक्का थान्सिनिल बुद्ध जयन्ती पाँचौँ महिनाको 25 तारिक र ह्यन्छोङइल भनेको शहीद दिवसमा पनि बिदा हुने भयो छैठौँ महिनाको 6 तारिक। र आठौँ महिना अगस्तको 15 तारिकमा चाहिँ ख्वाङबोक छल एउटा कोरिया त्यो स्वतन्त्रता भएको दिन हो, जुन कि जापानबाट, जापानी उपनिवेशबाट मुक्त भएको दिन हो, त्यसलाई चाहिँ कोरिया स्वतन्त्र भएको दिन भनेर पनि भनिन्छ। त्यसै गरी अर्को छ छुसक, सबैभन्दा ठुलो कोरियाको एउटा ठुलो चाड, यसलाई मानिदिउँ कोरियन दसैँ भनेरै मानिदिउँ, हाम्रो दसैँ जस्तै हुने कुरा भयो, कोरियन दसैँ नै भयो। र दसौँ महिना भनेको अक्टोबरको 3 तारिकमा चाहिँ खेछनछल भनेको राष्ट्रिय स्थापना दिवसको सार्वजनिक बिदै हुने भयो भने अक्टोबरको 9 तारिकमा हाङ्गुलनाल कोरियन लिपि घोषणा भएको दिन हो। र 12औँ महिना डिसेम्बरको 25 तारिक क्रिसमस डे हो। यहाँ नेपालमा पनि कतिपय राम्रै हर्षोल्लास साथ मनाउने गरिन्छ। त्यस पछाडि यहाँ त्यही उसको बारेमै दिएको छ, तिनै कुराहरू माथि मैले जति जति भने तिनै कुराहरूको बारेमा हो। यसको छुट्टै भिडियो बनाएर मैले तपाईहरुलाई एक दिन कुन कुनमा के के कुराहरू हुन्छ, कस्तो कस्तो हो भन्ने कुराको छुट्टै भिडियो यसको बनाउने छु। यसलाई चाहिँ अहिलेलाई बाँकी भनेर राखौँ र पछाडि मैले यसको बारेमा सबै डिटेलली तपाईहरुलाई पढाउने छु। त्यस पछाडि अब थुत्कीभन्दा पहिला हामी थेवामा जाऊँ। थेवा इल र ई हाम्रो बाँकी। ल हाम्रो थेवा इल बाँकी छ। थेवा इलमा के छ त? यहाँ एउटा सुरु र थुवानको गफगाफ कुराकानी चलेको छ। थुवान सिनन अन्जे हाङ्गुगे वास्सयो, तुवानजी कहिले कोरियामा आउनुभयो भनेर भन्छिन्। र तुवानले ओरे इ वल सिबिरे हाङ्गुगे वास्सयो, सुरु सिनन अन्जे हाङ्गुगे वास्सयो भनेर फेरि तुवानले सोध्छ। म चाहिँ यस वर्षको फेब्रुअरीको 10 तारिकमा कोरियामा आएको हुँ र तिमी सुरुजी चाहिँ तिमी चाहिँ कहिले कोरियामा आयौ भनेर सोध्छ। र सुरुले छनुन म छाङ्न्यन छिरोले वास्सयो, म गत गएको छिरोल भनेको त्यो जुलाई महिनामा आएँ भनेर उनले भनेकी छिन्।
र जहिले पनि हामीले यो वार्तालाप सुन्दै गर्दाखेरि केटो बोलेको छ कि केटी बोलेको छ, केटाले के भन्यो केटीले के भन्यो भन्ने कुराहरू अलिकति विचार गर्नुपर्ने हुन्छ र हामीलाई प्रश्न सोद्धा त्यस्तैबाट सोधिराखेको हुन्छ। र यहाँ यो रातोले दिएको छ के छ त, महिना र गते वल र इलको बारेमा दिएको छ। हामीले महिनाहरू गणना गर्न अथवा गते पनि गणना गर्ने कुरा सिकिसकेका छौँ। र जहिले पनि सिनो नम्बरकै पछाडि वल थप्यो भने महिनाहरू र इल थप्यो भने गते तारिखहरू हुन्छ। साथै हाम्रो छैटौँ महिना र दशौँ महिनामा फाच्छिम झुन्ड्याएर लेखिँदैन। छैटौँ महिनालाई युक नभनेर युवल मात्रै भनिन्छ भने दशौँ महिनालाई सिप नभनेर सिवल मात्रै भनेर भनिन्छ भन्ने कुरा पनि याद राख्नु पर्यो। र ओनरुन आज खुवल छिरिल यो आज नौौँ महिनाको कति हो त, 7 तारिक हो भनेर भन्छ। र छनुन सामोल इरिल बुथ वयसाए खायो, म मार्चको 1 तारिकदेखि कम्पनीमा जान्छु भनेर भन्छ। त्यस पछाडि अन्जेको कुरा छ। अन्जे भनेको कहिले होइन भनेको भयो। र अन्जे हाङ्गुगरल खोम्बु हेयो, कहिले कोरियन भाषा अध्ययन गर्नुहुन्छ भन्दा सुरु सिनन अन्जे छन्यगुल मगयो। अब यसमा कहिले गर्नुहुन्छ भन्दा मैले चाहिँ अब आउने महिनामा गर्छु, अर्को महिनामा गर्छु अथवा बिहानमा गर्छु, बेलुकामा गर्छु भनेर पनि भन्न सकिने भयो। सुरु सिनन अन्जे छन्यगुल मगयो भनेर भनेको छ। सुरुजीले कहिले छन्यगुल बेलुकाको खाना खानुहुन्छ, कहिले डिनर खानुहुन्छ भनेर भनेको छ। भनेको कतिखेर खानुहुन्छ भने जस्तो पनि अर्थ लाग्ने भयो। ल हामीले ट्र्याक नम्बर 34 सुनौ।
10과. 어제 도서관에서 한국어를 공부했어요. 대화 1.
संवाद 1,
투안 씨는 언제 한국에 왔어요?
올해 2월 10일에 한국에 왔어요. 수루 씨는 언제 한국에 왔어요?
저는 작년 7월에 왔어요.
यसलाई अझ एकचोटि सुनौ हामी।
10과. 어제 도서관에서 한국어를 공부했어요. 대화 1.
संवाद 1।
투안 씨는 언제 한국에 왔어요?
तुहानजीनन अन्जे 한국에 왔어요? तुहानजी कहिले कोरिया आउनुभयो?
올해 2월 10일에 한국에 왔어요.
올해 2월 10일에 한국에 왔어요. यो वर्षको फेब्रुअरीको 2 तारिकमा कोरियामा आएँ।
수루 씨는 언제 한국에 왔어요?
सुरुसिनन 언제 한국에 왔어요? सुरुजी चाहिँ कहिले कोरिया आउनुभयो?
저는 작년 7월에 왔어요.
म गत सालको जुलाईमा कोरिया आएँ भनेर भन्छन् सुरुले। र यस पछाडि अब प्रश्न छ र प्रश्न 1 मा छ थुवान सिनन अन्जे हाङ्गुगे वासयो। तुवानजी कहिले कोरिया आउनुभयो भन्दा फेब्रुअरीको 10 तारिकमा आएँ भनेको थियो। इ वल सिबिरे वासयो, इ वल सिबिरे वासयो छङदाबुन। त्यसै गरी 2मा सुरुसिनन अन्जे हाङ्गुगे वासयो, सुरुजी कहिले कोरिया आउनुभयो भन्दा गत वर्षको जुलाईमा आएँ भनेकी थिइन्। ए छाङन्यने छिरोरे वासयो, गत वर्षको जुलाईमा आएँ। र नाल्चा डेट र वल भनेको महिना मन्थ र इल भनेको गते अथवा तारिक डेज भइहाल्यो र यो वल भइहाल्यो महिना 12 सम्म हुने भयो डिसेम्बरसम्म। र अगाडि मैले भने छैटौँ महिना र दशौँ महिनामा फाच्छिम झुन्डिँदैन, याद गर्नु पर्यो। र इलमा चाहिँ सिनो नम्बरकै पछाडि इल इल जोडेर 31 32 सम्म हुने भयो।
대화 2.
संवाद 2।
투안 씨, 어제 뭐 했어요?
तुवानजी हिजो के गर्नुभयो?
친구하고 PC방에서 게임했어요. 리안 씨는 어제 뭐 했어요?
친구하고 피씨방에서 게임했어요. साथीसँग साइबर क्याफेमा गेम खेलेँ। र लिहानजीनन अझै म 했어요, रिहानजीले हिजो के गर्नुभयो भनेर सोधेको छ। अब यहाँ के छ त? रिहानले 도서관에서 한국어를 공부했어요. पुस्तकालयमा कोरियन भाषाको अध्ययन गरेँ भनेको छ।
도서관에서 한국어를 공부했어요.
यसलाई फेरि एकचोटि सुनौँ हामीले डबल ल्याएर।
대화 2.
투안 씨, 어제 뭐 했어요? 친구하고 PC방에서 게임했어요. 리안 씨는 어제 뭐 했어요? 도서관에서 한국어를 공부했어요.
ल, पुस्तकालयमा कोरियन भाषाको अध्ययन गरेँ भनेर भन्छ। र हागो भनेको सँग भन्ने अर्थ दिँदो रहेछ। छनन रिहान्सी हागो 한국어를 배웠어요. मैले रिहानजीसँग कोरियन भाषा छनन मैले रिहानजीसँग कोरियन भाषा सिक्छु भनेर भन्ने भयो। र थोङसेङ हागो खाच्छी छन्यागुल मगयो, थोङसेङ हागो भाइसँगै साँझको खाना खान्छु, साँझको खाना खान्छु भनेर भन्ने कुरा छ। त्यस पछाडि एकमा भन्छ थुवान सिनन अझै म हेस्सयो, तुवानजीले हिजो के गर्नुभयो, हिजो के गर्नुभयो भन्छ। अब वार्तालाप सुनिसकेपछि साथीसँग साइबर क्याफेमा गेम खेलेँ भनेर पनि भनेको थियो यो तुवानले। यी छिङ्गु हागो साथीसँग पिसिफाङ हेस खेमुल हेस्सयो गेम खेलेँ भनेर भन्छ। छिङ्गु हागो पिसिफाङ हेस गेम हेस्सयो, साथीसँग के गर्ने त साइबर क्याफेमा गेम खेलेँ। त्यसै गरी 2 नम्बरमा रिहान सिनन थोसगवानेस म हेस्सयो, रिहानजीले पुस्तकालयमा के गर्नुभयो भनेर भन्छ। थोसगवानेस 한국어를 공부했어요, कोरियन भाषा अध्ययन गरेँ भनेको थियो ए। र यस रिहानजीले त्यसै गरी 한국어를 공부했어요, कोरियन भाषाको अध्ययन गरेँ भनेर एन्सर लगाउनु पर्यो। र हादाको थोङ्सामा टिप्सहरू दिएको रहेछ, जस्तै खम्बुरल हादालाई सर्टकटमा खम्बु हादा भनेर बनाउन सकियो। अध्ययन गर्नु भन्ने हो यो चाहिँ, अध्ययन गर्नु, अध्ययन गर्नु। नोरेरुल हादा भनेको चाहिँ गीत गाउनु, नोरे भने गीत गाउनु। छनरुल हादालाई छनुवा हादा फोन गर्नु। योरीरुल हादालाई योरी हादा खाना पकाउनु। उन्दोङुल हादालाई उन्दोङ हादा व्यायाम गर्नु। सोफिङ हादालाई सोफिङल हादालाई सोफिङ हादा किनमेल गर्नु। र खेमुल हादालाई गेम खेल्नुलाई चाहिँ खेम हादा गेम खेल्नु। त्यसै गरी इरुल हादालाई इरादा भनेर उच्चारण हुने भयो, काम गर्नु भनेर यसरी भन्न सकियो। भनेको कोरियन भाषामा धेरै प्रकारका नाउनहरू हुन्छन् र त्यस्ता नाउनलाई चाहिँ यो हादा भनेको गर्नु क्रिया सबैमा चाहिँ हादा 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 थपेर बनाउन सकिन्छ भनेर भन्ने खालको कुराहरू छ। र यदि तपाईलाई पोखरा भाषा तालिम केन्द्र प्रालीमा आएर अध्ययन गर्न मन छ अथवा यहाँको चाहिँ बुक लगेर घरमै पढ्न मन छ भने पनि 9856084564 मा सम्पर्क गर्नुहोला अथवा 9814107725 मा पनि सम्पर्क गर्नुहुन्छ। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र यसको अब इल्की र थुत्की रहेको छ। एउटै भिडियो लामो हुने हुनाले मैले दुईटा पार्ट गरेर पार्ट 1 र पार्ट 2 हालेको छु। यो आजको पार्ट 1 हो भने अब पार्ट 2 को लागि तपाईले यस पछाडिको भिडियो हेर्नुपर्ने हुन्छ। त्यसमा मैले यो इल्की र थुत्कीको लिसनिङ सहित अर्थसहित सबै कुरा बुझाएर भिडियो बनाउने छु।
भन्दै आजको लागि कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार, नेइल फप्केसुमिदा।